नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि जीवनमा सबैभन्दा चमत्कारी परिवर्तनहरू अबले यहाँको 10 महिनामा पाउँदै गर्नुहुनेछ। 10 महिना तपाईँको जीवन पुरै एउटा परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। धन सम्पत्ति, व्यापार बिजनेस, दाम्पत्य जीवन, प्रेम सम्बन्धी, देश विदेश, जुन लक्ष्मीका विशेष प्रकारका कृपाहरू, धन, यहाँलाई जग्गा जमिनहरू विविध प्रकारको विशेषतामा कस्तो रहँदैछन्, त्यस्तो एउटा भाग्यशाली राशि हो कुम्भ राशि। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, अबको समय कस्तो छ त? देवगुरु वृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह परम उच्च राशिमा पनि प्रवेश गर्दै गर्नुहुनेछ र यो बीचमा देवगुरु वृहस्पति आफ्नै नक्षत्रमा गोचर गरिसक्नु भएको अवस्था छ। यो आफ्नै नक्षत्रमा गोचर गर्ने समय भनेको 2083 सालको असार महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति आफ्नै नक्षत्रमा गोचर गर्दै गर्दाखेरि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा के कस्ता खालका सकारात्मक प्रकारको परिवर्तनहरूले योग लिएर आएको उपस्थिति छ त? हो, आजको भिडियो यो बारेमा यहाँको लागि रहनेछ। त्यसैले तपाईँले भिडियोलाई भने अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको लागि अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, के भन्छन् त ग्रहले तपाईँको लागि, कहाँ कसरी गोचर गर्दैछन् त देवगुरु वृहस्पति? वृहस्पति एउटा यस्तो खालको प्लानेट हो जुन अज्ञानताबाट जुन एउटा त्यो ज्ञानको ज्योति दिने यो प्रयास गर्दछ, जुन त्यो त्यस्तो खालको एउटा भिजनको एउटा कारक ग्रह हो, जुन अन्धकारबाट उज्यालोतिर लम्काउने कारक ग्रह। र यो कारक ग्रहले आफूलाई होइन अरूलाई पनि प्रेरित गर्न सक्ने, कुल देवतादेखि लिएर साधु सन्त, धर्म कर्म, अध्यात्मको विशेष प्रकारको झुकावहरू राख्न सक्ने, जीवनमा नेगेटिभ कुराहरूलाई, नेगेटिभ प्रकारका दुर्गतिहरूलाई पनि दूर गर्न सक्ने क्षमता केवल देवगुरु बृहस्पतिमा मात्रै प्राप्त हुने गर्दछन्। त्यस्तो खालको कारक ग्रह तपाईँको राशिबाट अर्थात् चन्द्र कुण्डली अनुसारबाट, अर्थात् यहाँको लागि मैले भन्न चाहन्छु आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ, जुन अन्तर्गतमा हेर्नु पर्दा तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँको यो लग्नबाट हेर्दा देवगुरु वृहस्पति पञ्चम स्थानमा, त्यो पनि खुद आफ्नै नक्षत्रमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको परिवर्तनहरू तपाईँले प्राप्त गर्ने हो त? हो, यो मानेमा यहाँको लागि आजको भिडियो तपाईँको लागि रहनेवाला छ। जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, देवगुरु वृहस्पति त भलै यहाँको लागि पञ्चम स्थानमा विराजमान छन्। पञ्चम स्थानबाट के के कुराहरू हेरिन्छन् त? महत्त्वपूर्ण प्रकारको छ यहाँको लागि यो भिडियो। पञ्चम स्थान भन्ने बित्तिकै यहाँको लागि तपाईँको विवेकको हाउस हो, विचारको हाउस हो। तपाईँको बुद्धि, विवेक, विचार भने जेन्युन तरिकाले अगाडि जाँदैछ। तपाईँ आफूलाई होइन अरूलाई पनि प्रेरणाको स्रोतहरू बनाउन सक्ने एउटा त्यस्तो एउटा क्षमतावान लिएर तपाईँ आउँदै गर्नुहुनेछ। शिक्षा क्षेत्रमा तपाईँलाई चर्चा गर्न चाहन्छु। शिक्षा क्षेत्रमा हेर्नु पर्दाखेरि यो बेलामा कुनै पनि प्रकारका जुन प्रतियोगिताहरू हुन सक्छन्, परीक्षाहरू हुन सक्छन् होइन, कतिपय कुराहरूमा तपाईँ यदि यो प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ अथवा तपाईँ कुनै एउटा यो बिचको समयमा परीक्षाको कुनै दायराहरूलाई तपाईँ टार्गेटमा लिएर अगाडि बढ्नु भएको छ, त्यो स्टडीको विषयवस्तु तपाईँ बनाएर अगाडि बढिरहनु भएको छ भने यहाँको लागि यो विषयवस्तुबाट तपाईँ सफल रहने हो, त्यो क्षेत्रबाट तपाईँ सफलता प्राप्त गर्ने हो। त्यो क्षेत्रमा तपाईँले एउटा नयाँ प्रकारको आमूल परिवर्तनको सङ्केत तपाईँलाई ग्रह गोचरले दिने हो। जुन परीक्षाहरू यस्तो खालको सेक्टरहरूबाट अरूलाई पनि तपाईँले आफूतिर केन्द्रित गर्न सक्ने, आफूतिर ध्यान आकर्षण गर्न सक्ने खालका समय परिस्थितिहरू तपाईँकोमा रहनेवाला हुन् र सोच विवेकहरूमा राम्रो प्रकारको एउटा त्यो वातावरणहरू तपाईँको जीवनमा प्राप्त हुँदैछन्। यो पञ्चम स्थान त हेर्नुपर्दा त खुद यही स्थानबाट हेर्दा सन्तान सम्बन्धीको स्थान पनि हो। देवगुरु वृहस्पति अर्थात् वृहस्पति ग्रहबाट हेर्दा त पुत्र सुख, सन्तान सुख हेरिने हो।
तपाईँ कुम्भ राशिको लागि यो समय यदि तपाईँ सन्तान सम्बन्धी फ्यामिली प्लानिङहरू तपाईँ यदि गर्दै गर्नुहुन्छ भने यो समय यहाँको लागि सबैभन्दा उत्कृष्ट समय सन्तानको योगहरूबाट पनि तपाईँले पाउँदै गर्नुहुनेछ, जुन पञ्चम स्थानबाट सन्तान हेरिन्छ। वा तपाईँ यदि सन्तानको लागि तपाईँ प्लानिङ गर्नु भएको छ भने राम्रो हुन्छ भने सन्तान भइसक्नु भएका महानुभावहरूको लागि सन्तानहरूबाट पाउनु पर्ने हुन्छ नि। तपाईँले जीवनमा जुन अब सन्तानले केही गर्छ, अब मलाई सन्तानबाट सन्तान मेरो एउटा भरोसाको केन्द्र हो, यस्ता कुराको जुन समय परिस्थिति छ नि केवल तपाईँले पाउनुहुनेछ। यो समय तपाईँको लागि राम्रो खालको समय परिस्थितिहरू तपाईँको लागि बढिरहेको छ, जुन कुराले तपाईँको जुन प्रेरणा अथवा जीवनको एउटा त्यो उत्तरार्धको जुन एउटा त्यो आशाको केन्द्रबिन्दु पनि तपाईँले मात्रै पाउनुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो खालको योग छ। सन्तानले अलिकति उन्नति प्रगति गइदियोस्, देश विदेशतिर गइदियोस् भन्ने खालको चाहना तपाईँमा रहने गर्दछ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, त्यो ढोकाहरू तपाईँलाई खोल्दै जानेछ। जुन सन्तानले देश विदेश जाने, धन सम्पत्ति कमाउने एउटा त्यो आड एउटा भरोसाको एउटा दर, एउटा मियो र एउटा खम्बाको रूपबाट तपाईँलाई जीवनमा उभ्याउँदैछन्। सन्तानको योगबाट पनि तपाईँलाई राम्रो बन्दै जान सक्नेछ भने यो स्थानबाट अर्को के हेरिन्छ भन्दाखेरि तपाईँले यो जन्ममा मात्रै होइन, अघिल्लो जन्महरूमा पनि जुन प्रकारको जीवनमा एउटा त्यो सत्कर्म गर्नुभयो त्यो एउटा परिश्रमको फल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यो कर्म तपाईँको लागि सफलता छ। तपाईँले लिनुभएको विचार छ नि, आजको लागि होइन भोलि भविष्यसम्मको लागि दूरगामी तरिकाले सकारात्मक प्रकारको प्रभावहरू पार्नेवाला छन्। त्यो मानेमा तपाईँको जीवन सबैभन्दा सकारात्मक चमत्कारी परिवर्तनहरू केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। जुन स्थानमा देवगुरु वृहस्पति बस्दैछन्, जुन पञ्चम स्थानमा, यो आफ्नो स्थानमा बसेको स्थानबाट त यी माथि भनेको जस्तो फलहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ भने यो स्थानबाट बसेको ग्रहको दृष्टि चाहिँ सबैभन्दा शक्तिशाली हुने गर्दछ। किन भन्दा शुभ ग्रहको दृष्टि जहिले पनि शक्तिशाली हुने गर्दछ। झन् देवगुरु बृहस्पतिको दृष्टि त सबैभन्दा बढी पावरफुल हो। त्यो कारणले गर्दा पनि यहाँको जीवनमा कस्तो खालको परिवर्तनहरू हुने गर्दछ त देवगुरु बृहस्पतिको दृष्टि आफू बसेको स्थानबाट पञ्चम चरणको दृष्टि नवौँ स्थानमा देखिँदैछन्। यहाँबाट गन्दाखेरि यसलाई 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, जहाँ नवौँ स्थानमा देख्दैछन्। नवौँ स्थान भनेको यहाँको लागि भाग्यसँग सम्बन्धित हो। भाग्यको विषयमा तपाईँले जीवनमा कतिपय कर्म गर्नुभएको थियो नि, त्यो कर्म तपाईँले पाउनु भएन। जीवनमा तपाईँले जुन भाग्यले तपाईँलाई साथ दिएन, गरे अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्दै गर्नु भएन भने त्यो खालको प्रतिफलहरू तपाईँलाई यो समयमा तपाईँलाई दिनेवाला छ र तपाईँको जीवन अबको परिस्थितिमा पछि फर्केर हेर्नु खालको पर्ने परिस्थितिहरू तपाईँलाई बन्दैन। अब यहाँको लागि तपाईँ यो समय परिस्थितिमा मनलाई, जीवनलाई जुन सफलता प्राप्त गर्नको लागि कस्तो खालका फिल्डहरूबाट तपाईँ अगाडि बढ्ने हो त? जीवनलाई एकदमै तपाईँले सत्कर्मको प्रयासबाट जीवनको लागि यहाँ तपाईँले गएर जुन धार्मिकता तरिकाले अगाडि बढ्ने हो, तपाईँ धर्म कर्म अध्यात्मका मोहहरूलाई पनि तपाईँ लिएर अगाडि बढ्ने हो। त्यो मानेमा तपाईँको लागि राम्रो छ। जुन तपाईँ एकदम धार्मिक रहनुहुन्छ, हरेक प्रकारका आस्थाका केन्द्रहरू हुन्छ नि, जुन दैविक शक्तिहरू अथवा विभिन्न प्रकारका ग्रहको शान्तिहरू, विविध प्रकारका कर्महरू हुन्छ नि, यहाँलाई जुन तीर्थयात्राका योगहरू, यस्ता खालका कर्महरूबाट तपाईँ जोडिएर आफ्नो लाइफलाई कसरी हुन्छ त्यो सकारात्मक प्रकारको प्रभावहरू तपाईँले पार्दै गर्नुहुनेछ। विशेष त यहाँलाई देवीको र कालीको जुन कालीको र कुल देवताको आराधना गर्दै अगाडि बढ्दाखेरि तपाईँले धेरै सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। केवल तपाईँ कुम्भ राशिले जुन स्थानमा तपाईँको पिताको स्थान पनि हो, अथवा पिता भनेको तपाईँको जुन बुबाको स्थान पनि हो, तपाईँलाई जन्म दिनुहुन्छ नि, यो भाग्य भविष्य यो कर्मको एउटा थलोमा तपाईँलाई जुन एउटा जुन जन्मिएर तपाईँ यो जीवनलाई एउटा संसार चलाउनको लागि त्यो एउटा सौभाग्य प्राप्त गर्नुभएको छ नि, हो त्यस्तो पिताश्रीलाई जुन यो भाग्य पनि हेरिन्छ, जहाँ दृष्टि देख्नुले भनेको तपाईँको बुबाको त्यो खालको कर्महरू अगाडि बढ्नेवाला छन्, जुन तपाईँको ग्रहको योगले गर्दाखेरि तपाईँको अभिभावकको ग्रह पनि अगाडि बढ्दैछ, जुन कुराले सफलता पाउने हो। जुन उहाँको अहिलेसम्म नबनेका कामहरू बन्दै जान सक्ने खालको समय परिस्थितिहरू केवल तपाईँको ग्रहको योगले गर्दा तपाईँको जुन पिताको अथवा तपाईँको बुबाको योग पनि बनिँदै गएको छ। त्यो मानेमा सबैभन्दा राम्रो खालको परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ केवल कुम्भ राशिले। जुन स्थानबाट तपाईँको लागि यो जन्ममा होइन कुल देवताको पनि विशेष प्रकारको आशीर्वादहरू जुन कृपाहरू तपाईँमा रहेको छ, जुन कर्मले गर्दा पनि तपाईँ सफल बन्नुभएको छ। किन भन्दा यो स्थान त जुन कुल देवता अर्थात् अघिल्लो प्रकारका व्यक्तिहरूमै अघिल्लो जन्महरूमै तपाईँले जुन प्रकारको कर्म गर्नुभएको छ त्यसको एउटा बेनिफिट, त्यसको एउटा सफलता तपाईँले प्राप्त गर्दै गर्नुभएको छ।
त्यो मानेमा सकारात्मक प्रकारको परिवर्तनहरू केवल तपाईँ कुम्भ राशिले प्राप्त गर्नुभएको परिस्थिति छ। यो देवगुरु बृहस्पतिको दृष्टि, अर्को यो दृष्टि चाहिँ सातौँ चरणको दृष्टि 11औँ स्थानमा आय स्थानमा रहँदैछ। आय स्थानमा दृष्टि देख्दाखेरि के के कुरामा तपाईँलाई सफलता बनाउँछ भन्दाखेरि यो एउटा त इन्कमको हाउस हो, आउने हुन्छ नि, सबैतिरबाट हुन्छ नि। यो खालको समय परिस्थितिमा तपाईँलाई सेयर बजार पनि तपाईँको लागि यदि तपाईँ सेयर बजारतिर आबद्ध रहनुहुन्छ, आइबीहरू विभिन्न प्रकारका कार्यतिर तपाईँ यदि त्यो फिल्डमा रहनुहुन्छ भने त्यो सेक्टरले तपाईँलाई इन्कमको बाटोहरू बढाएरै लानेवाला छ। र तपाईँ यो विषयवस्तुमा रहनुहुन्छ कि जे काम गर्नुहुन्छ नि तपाईँलाई इन्कमकै वातावरणले तपाईँलाई बढी जुन भाग्य भविष्यले तपाईँलाई सपोर्ट दिनेवाला छ। लक्ष्मीको विशेष कृपाहरू तपाईँमै रहनेवाला छ। किनभने जसरी आएर आय स्थानमा देवगुरु बृहस्पतिको आफ्नै घरमा गएर पूर्ण चरणको दृष्टि, सातौँ चरणको दृष्टि देखिँदैछ नि, जुन योगले गर्दाखेरि धन सम्पत्ति भाग्य लक्ष्मीका योगहरूले तपाईँलाई अद्भुत प्रकारको सपोर्टहरू केवल तपाईँ कुम्भ राशिले प्राप्त गर्दै गर्नुहुनेछ। सबैतिरबाट लाभको योग छ। तपाईँलाई गएर राज्यसँग होस्, राज्यका विभिन्न प्रकारका नीति नियमले गर्दा पनि तपाईँको लागि सपोर्ट मिल्नेवाला छ। विद्यार्थीहरूको लागि यो समय त एकदम धेरै सकारात्मक खालको परिस्थिति छ। विद्यार्थी लेभलबाटै तपाईँ विदेश विदेशका यात्राहरू तपाईँ अगाडि बढ्न सक्ने खालको परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। प्रेम प्रसङ्गमा सकारात्मक मोडहरू तपाईँले पाउँदै गर्नुहुनेछ। प्रेम प्रसङ्गमा तपाईँ यदि बार बार जीवनमा सब असफलताहरू बनिरहनु भएको छ, सफलता भन्ने कुराहरू तपाईँले जीवनमा प्राप्त गर्नु भएको छ भने सफलताको योग छ। तपाईँको लागि नयाँ प्रकारको मित्रताका ढोकाहरू खोलिनेवाला छन्। तपाईँ यदि जीवनसाथी वा जीवन सङ्गिनीका कुराहरूमा तपाईँ रोज्दै हुनुहुन्छ भने त्यो तपाईँलाई गएर दाम्पत्य जीवनमा जोडिन सक्ने खालको वातावरणहरू पनि केवल तपाईँ कुम्भ राशिले प्राप्त गर्दै गर्नुहुनेछ। यो मानेमा तपाईँको लागि सबैभन्दा बढी सफलता र त्यो ग्रहको योगले तपाईँलाई जीवनमा एउटा अद्भुत प्रकारको सफलताहरू तपाईँलाई दिँदैछन्। सबैतिरबाट लाभ हुने हो, जे गरे पनि लाभ हुने हो। चाहे तपाईँ IT सेक्टरमा रहनुहुन्छ त्यो सेक्टर तपाईँलाई गएर राम्रै भन्दै जान सक्छ। चाहे तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ राम्रै रहनेवाला छ। चाहे तपाईँ कलाकारिताको सेक्टरमा रहनुहुन्छ, फिल्मी लाइनसँग सम्बन्धित प्रकारको विषयवस्तुमा रहनुहुन्छ राम्रै रहनुहुन्छ। तपाईँ कुनै प्रकारका डिजिटल प्लेटफर्महरूलाई जुन एउटा इन्कमको वातावरणहरू बनाउन सक्ने खालको परिस्थितिमा रहनुहुन्छ राम्रै रहनुहुन्छ। तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ त्यो पनि तपाईँलाई राम्रै रहनेवाला छ। तपाईँले जे काम गर्नुहुन्छ नि त्यो राम्रै परिस्थितिको योगबाट अगाडि बढ्नेवाला छ। जुन कर्म गर्नुहुनेछ नि, चाहे तपाईँले गर्न सक्ने विषयवस्तु प्राविधिक सम्बन्धीका टेक्निकल लाइनका कुराहरू किन नहुन्, जुनसुकै फिल्डमा तपाईँ रहनुहुन्छ राम्रै छ। सेना, प्रहरी, आर्मी यस्तो खालको सेक्टरमा रहनुहुन्छ भने राम्रै खालको उपस्थिति छ। पोस्टिङहरू बढ्न सक्ने यस्ता खालको समय परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। यो खालको समय परिस्थितिमा तपाईँले कुनै न कुनै तरिकाले धन सम्पत्तिहरू जोड्ने यो खालको समय परिस्थिति केवल तपाईँ कुम्भ राशिको लागि हो। र यो देवगुरु बृहस्पतिको नवौँ चरणको दृष्टि चाहिँ यहाँको लागि लग्नमा छ, तपाईँको शिरमा बनिँदैछ। जब यहाँको लागि शुभ ग्रहको दृष्टि तपाईँको लग्नमा अथवा तपाईँको शिरमा रहन्छ नि हो, अब तपाईँको लागि के हुन्छ, मान सम्मानहरू तपाईँको लागि प्राप्त हुँदै जान सक्छ। कतिपय काम गर्नुहुनेछ नि, त्यो काम गरेर तपाईँ छोडिसक्नु भएको थियो, तर त्यसको उचित प्रकारको जुन सम्मानहरू, उचित प्रकारको जुन पारिश्रमिकहरू तपाईँले पाउनु भएको छैन, त्यो पाउन सक्ने समय हो। चाहे त्यो पुरस्कारबाट सम्मानित भएर पाउन सक्ने जुन योग हो वा तपाईँ धन सम्पत्तिका योगहरू हुन्, कुनै न कुनै प्रकारका महत्त्वपूर्ण प्रकारका योगतिर जाँदै गर्नुहुनेछ, तपाईँलाई मान सम्मान पनि प्राप्त हुनेवाला छ। जीवनमा तपाईँले गरेको कर्महरू आजलाई होइन भोलि भविष्यसम्मको लागि सफलतातिर लम्किन सक्ने खालको क्षमता केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शिर ठाडो बनाएर हिँड्ने खालको समय परिस्थिति बनिरहेको परिस्थिति छ। सबैलाई एउटा त्यो एउटा प्रेरणाको स्रोतबाट दिँदै अगाडि बढ्नुहुनेछ, जुन कुरा त माथि मैले धेरैपल्ट भनिसकेको परिस्थिति छु। तपाईँको लागि यो देवगुरु बृहस्पति यत्तिकै यो खालको फलमा मात्रै रहँदैनन्। यो देवगुरु बृहस्पति यही गएको श्रावण महिनाको 28 गतेबाट 2083 सालको श्रावण महिनाको 4 गतेसम्म पुनर्वसु नक्षत्रमा रहँदै गर्दाखेरि यो बिचको टाइमिङमा दुईपल्टसम्म बृहस्पति ग्रहले परम उच्च राशिमा रहेर तपाईँको लागि शत्रुहरूलाई पनि हाँसी हाँसी खुसी बनाई बनाई तेल घसी घसी त्यो एउटा सफलता प्राप्त गर्नेमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दा यो देवगुरु बृहस्पति पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा परम उच्च हुने गर्दछन् र एउटा धनस्थानको मालिक हो भने अर्को आय स्थानको मालिक हो, जहाँ छैटौँ स्थानमा आएर गोचर गर्छन्। कहिलेबाट भन्दाखेरि यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म यो अवधिमा देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा जाँदै गर्नुहुनेछ। आजको विषयवस्तु नै पुनर्वसु नक्षत्रमा वृहस्पति ग्रहले गोचर गर्दैछन्। त्यो आफ्नै राशि आफ्नै नक्षत्र हो देवगुरु बृहस्पतिको, हैन? त्यो खालको योगले गर्दाखेरि तपाईँको जीवनमा पार्न सक्ने सकारात्मक प्रकारको परिवर्तनको बारेमा मात्रै चर्चा गरेको छु। किन त देवगुरु बृहस्पतिले जहिले पनि सकारात्मक प्रकारको योगहरू पार्ने हो। पाप ग्रहले केही खराब खालको यो प्रवृत्तिहरूबाट पनि तपाईँलाई सफलता पाउने हो अथवा सङ्कटहरू पार्ने हो भने शुभ ग्रहले सफलतातिर लम्किन सक्ने खालको क्षमतामा मात्रै तपाईँ अगाडि बढ्ने हो। त्यो मानेमा तपाईँको लागि राम्रो योगहरू बनिरहेको छ। र जुन स्थानमा देवगुरु बृहस्पति बस्दै गर्दाखेरि यो उच्च राशिमा बस्न सक्ने समय फेरि माथि भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गते जुन 82 सालकै लागि यो स्थानमा हेर्दाखेरि के भन्दा कर्जाहरू हेरिन्छ, फाइनेन्सियली कुराहरू हेरिन्छन्। यो मानेमा तपाईँको लागि राम्रो छ, हैन? भनेपछि तपाईँलाई के हुन्छ, आय स्थानको मालिक आफ्नो घरमा आएर बस्छ, आफ्नो जुन छैटौँ स्थानमा उच्च राशिमा आएर बस्छ नि आफ्नो घरबाट, भनेपछि के रहन्छ भन्दाखेरि आउनुपर्ने मामिलामा धन सम्पत्तिको योगहरूमा त तपाईँले अरूलाई पनि खुसी बनाउनु लागि जुन अरूलाई पनि गएर तेल घसी घसी, होइन, चिल्लो घसी घसी मिलाएर बोली बोली तपाईँले इन्कमको वातावरण तपाईँ आफैले लिएर छान्नुहुन्छ। त्यो पछि तपाईँलाई बनेको योग छ। किन त यो त शत्रु हेरिने हो, शत्रुलाई पनि त्यो जित्न सक्ने कि आफ्नो बहसमा पार्न सक्ने क्षमता तपाईँमा मात्रै रहने गर्दछ, जसको कुम्भ राशि छ र जसको चाहिँ कुम्भ लग्न पनि छ। तपाईँको लागि हो आजको भिडियो चाहिँ। सबै कुम्भ राशि भएकै प्रिय महानुभावहरूलाई यो सबै कुराहरूको योगहरू मिल्छ भन्ने छैन। र यो स्थानबाट तपाईँको लागि फाइनेन्सियल तपाईँको कतिपय ऋण व्यवहारहरू थियो, त्यो भने तिर्न सक्ने खालको आधारहरू बन्दै बन्दै जान सक्छ, त्यो बेस हुनसक्छ नि। तपाईँलाई ऋण लागेको थियो, अब कतिपय ठाउँमा गएर जागिर खानु भएको थियो, त्यो जागिर सबै छोडेको थियो, अब कसरी तिर्ने के गर्ने भन्ने कुराहरू आम्दानीका जुन ढोकाहरू सबैतिरबाट ब्लकेज भइरहेको अवस्थामा कुनै न कुनै प्रकारको तपाईँको जीवनमा एउटा यो जुन भाग्यको एउटा ढोका खोलिन सक्छ, त्यो जुन एउटा मूलद्वार गेट तपाईँको लागि तगारो बन्द भएको तगारो पनि खोलेर अगाडि बढ्न सक्छन्। त्यो बेलामा तपाईँको जीवनले एउटा सार्थकताको बाटो पाउँदै गर्नुहुनेछ। जुन ऋणहरू तिरिने, स्वास्थ्यमा आइरहेको विविध प्रकारका समस्याहरूबाट पुरा हुने, शत्रुलाई पनि अगाडि बढ्न सक्ने, तपाईँ स्त्री जाति अथवा लेडिजहरूको लागि त तपाईँको शरीरको लाएको खाएको हरेक कुराको प्रशंसा हुन सक्ने यस्तो खालकोहरू बन्न सक्छन्। अथवा स्त्री जातिहरूलाई चाहिँ अरू व्यक्तित्वहरूले धेरै प्रशंसा गर्न सक्ने, तपाईँको एउटा जीवनको शरीरै अरूको लागि कस्तो खालको सुइटेबल भएको जस्तो प्रकारको योगहरू तपाईँको लागि पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको जुन बोलीहरू वचनहरू पनि तपाईँले जीवनमा लिने, जुन सुनिनु पर्ने खालको उपस्थितिहरू तपाईँको जीवनमा बनिँदैछ। जुन स्थानबाट मावलीसँग सम्बन्धित कुरामा मावलीको पनि उन्नति प्रगति हुनेछ, मावलीतिर तपाईँ जान सक्ने खालको उपस्थिति पनि बनिँदैछ। मावलीसँग कुनै कुनै प्रकारको साझेदारी अथवा कनेक्सनको योगहरू अलिकति गएर बोलचालहरू तुलनात्मक रूपमा यो समय परिस्थितिमा तपाईँलाई पक्का पनि बन्दै जान सक्छन्। फुपूहरू, भिनाजुहरू यो खालको परिस्थितिले राम्रो साथहरू सपोर्टहरू दिनेवाला छन्। तर यो स्थानमा बसिरहेको ग्रहको दृष्टि पाँचौँ चौँदेखि कर्मस्थानमा छ, काम पाउनु भएको छैन, काम पाउन सक्ने समय परिस्थिति अब यहाँको लागि बनेको परिस्थिति छ। काममा उचित प्रकारको पाएसम्म मिलेको छैन, काम गर्नुभएको धेरै हो भने त्यो परिस्थिति पनि तपाईँलाई बनिँदैछ। र तपाईँ आफूले गरेको कामले अरूलाई पनि जुन आफूपट्टि खिच्न सक्ने, तपाईँले गरेको काम अरूको भन्दा युनिक तरिकाले अगाडि बढ्नेवाला यस्तो खालको समय परिस्थिति पनि तपाईँ कुम्भ राशिकै लागि बनिरहेको परिस्थिति छ। किन भन्दा देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक हुने गर्दछ। जहाँ उच्च राशिमा बसेर त्यो पनि यहाँको लागि कर्मस्थानमा दृष्टि देख्दाखेरि राज्यसँग कुनै कुनै प्रकारका परिस्थितिले तपाईँलाई सपोर्ट दिनेवाला छन्। कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म अर्को चरणको समय परिस्थिति भनेको चाहिँ 2083 सालको जेठ महिनाको 19 गतेबाट 2083 सालको असार महिनाको 4 गतेसम्मको यो बिचको अवधिमा देवगुरु वृहस्पति परम उच्च राशिमा, त्यो पनि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा गएर विराजमान रहँदै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ यस्ता खालको परिवर्तन पाउने हो। राज्यको नीति नियमले गर्दा पनि तपाईँको लागि सपोर्ट मिल्नेवाला छ, तपाईँको लागि बनिरहेको जस्तो परिस्थितिहरू हुनसक्छ। यो बेलाको समयमा कतिपय कुराहरू झैझमेलाका कतिपय कुराहरू कानुनी अडचनका योगहरू तपाईँले सामना गर्नुभएको थियो भने यो समय परिस्थितिमा तपाईँलाई केही राहतहरू मिल्दै जान सक्ने समय पनि यहाँको लागि बनिरहेको छ। र जुन कुरा देवगुरु बृहस्पतिले भएको छ, तपाईँ यदि वैदेशिक सम्बन्धी अगाडि बढ्ने हो, तपाईँ विद्यार्थीवर्गहरू हुनुहुन्छ वा तपाईँ जुन वर्किङ भिसामा जाँदै गर्नुहुनेछ, कतिपय कन्डिसनमा तपाईँलाई भने वैदेशिक यात्राका योगहरूले पनि भरपुर मात्रामा सपोर्टहरू मिल्ने समय परिस्थिति केवल तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति छ। देश विदेशका यात्राहरू तपाईँलाई हुने खालको समय परिस्थिति बनेको छन्। प्रयास गर्नुहोस्, राम्रो बन्दै जान सक्नेछ। तर यो देवगुरु बृहस्पतिको दृष्टि, नवौँ चौँ दृष्टि चाहिँ यहाँको लागि धनस्थानमा रहँदैछ। धन सम्पत्तिहरू बढ्नेवाला छन्, इन्कमको मात्रा बढेर जानेवाला छन्, बोलीमा राम्रो हुँदै जान सक्नेछन्। आफन्त नातागोतामा पनि तपाईँलाई अब सकारात्मक परिस्थितिले हेर्ने खालको वातावरण बनिँदैछ। लामो समय तपाईँ जीवनमा एउटा अब्जसको एउटा वातावरण सामना गर्नुभएको परिस्थिति छ। सबै कुरा आफन्त नातागोताबाट सफलता भन्ने कुरा तपाईँले पाउनु भएकै छैन भने यो बिचको टाइमिङमा तपाईँलाई अब केही सफलता तरिकाले पनि हेर्दै गर्नु हुनेछ। त्यो कुराले तपाईँ सफलतातिर लम्किने समय यहाँको लागि बनिरहेको छ, केवल तपाईँको लागि मात्रै। जसको कुम्भ राशि छ, जसको कुम्भ लग्न छ, तपाईँको लागि आजको भिडियो खास हुने हो। दाँत सम्बन्धीका कुराहरू होइन, छर छिमेकीसँग सम्बन्धित प्रकारका योगहरूबाट तपाईँलाई राम्रो खालको योगहरू बन्नै जान सक्ने, खुट्टाहरूमा स्वास्थ्यमा आएका समस्याहरू गडबडीहरूबाट तपाईँ मुक्त बनिँदै जान सक्ने, तपाईँ बोलेको कुराहरूमा चाहिँ मिहिन ढङ्गबाट बोल्ने, आफ्नो प्रस्तुतिहरू हुन्छ नि त्यसलाई उत्कृष्ट तरिकाले दिन सक्ने, बुद्धि विवेक चाहिँ आजको लागि नै भोलि भविष्यको लागि तपाईँले सोचेर अगाडि बढ्दै जान सक्ने समय परिस्थिति तपाईँ केवल कुम्भ राशिको लागि मात्रै बनिरहेको छ। यदि तपाईँको लग्न के छ, तपाईँको राशि कुम्भ राशि छ, तर तपाईँको लग्न के छ, कुन अवस्थामा ग्रह गोचर बसेको छ, के कस्तो खालको ग्रह छ तपाईँलाई चलिरहेको छन्, पितृदोष बनेको छ कि यहाँको लागि गएर कुलदेवताको दोष बनिरहेको छ कि भूत प्रेतको योगहरू बनिरहेको छ कि नागदोष योग बनिरहेको परिस्थिति छ कि इभनको कतिपय कुराहरू तपाईँको जीवनमा गएर बनिरहेको कुराहरू छन्, जीवनमा सफलता प्राप्त गर्नुभएकै छैन भने तपाईँको लागि सेवा लिन सक्ने नम्बरहरू भनेको जुन वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा तपाईँले सम्पर्क भने गर्न सक्नुहुन्छ। त्यहाँबाट एसएमएसहरू गर्नुहोला। बुधबारको दिनमा र औँसीको दिनमा तपाईँले यो सुविधाहरू नरहेको कुरा तपाईँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ अहिलेसम्म यो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने, जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नु होला। अर्को दिनमा तपाईँको माझमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।